आगामी फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। विगतका निर्वाचनबाट आश्वासन मात्र पाएका जनताहरू निर्वाचन आए पनि निर्वाचनको उत्सुकता उनीहरूमा देखिँदैन। साबिक पाँचकन्या गाविस अन्तर्गत र हाल धरान उपमहानगरपालिका 6 को पानबारी क्षेत्रका सुकुम्बासी बस्तीमा यति बेला नेताहरूको आवत जावत बाक्लो छ। तर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा यहाँका मतदाता आक्रोशित देखिन्छन्। कतिपयले यसपटक मत नै नहाल्ने मनस्थिति बनाएका छन्। सेरा सूचना सङ्गम बस्तीकी इरा परियारले भोट माग्दा आकाशका तारा झारिदिने आश्वासन दिने तर जितेपछि अनुहार समेत नदेखाउने प्रवृत्तिबाट आफूहरू पटक पटक झुक्किएको बताउनुभयो। आफूहरूको माग जितेर गएकाहरूबाट धेरै ठुलो नभएको तर वर्षातको समयमा सेरा खोलाबाट पुर्याउने क्षतिको दीर्घकालीन समस्या समाधान मात्रै रहेको बताउनुभयो।
होइन,
धनी पूर्जा पनि चाहिएन।
धनी पूर्जा आउने भनेको त यो भनेको नि, धनी पूर्जा भनेको निकै साल भइसक्यो होइन। जनताको आँखामा छारो हाल्ने काम मात्रै हो यो चाहिँ। जोसुकैले जेसुकै भनोस्, हामीले यत्रो गरिरहेको थियौँ, त्यहाँका मान्छेलाई यस्तो पुगेन छ भनौँ अथवा जेसुकै भनौँ, सोराकार भएन। धनी पूर्जा दिने भनेको चाहिँ निकै भयो। उही चुनावको बेला मात्रै आउँछ है यो कुरो, फेरि चुनाव सकिएपछि धनी पूर्जा हरायो। अनि त्यो यत्रो झुटो उयो देखाएर दुखी गरिब एउटा होइन, हामी पनि हुँदै नभएर त होइन, कसैको बाध्यता पर्छ, कसैको परिस्थितिले गर्दा होइन, कसैको त हर कुराले बसेको छन् क्या यो ठाउँमा, यो जोखिममा। देखिदेखि काल आउँदैछ है भनिसकेपछि बस्न त बाध्यताले नि त हो, रहरले त कसैले पनि होइन।
यो गुनासो इराको मात्रै होइन, सेउती खोलाको बगरमा भविष्य खोजिरहेका सयौं परिवारको साझा पीडा हो। घोपाली टोलकी जानुका देवी मगरले विगतमा पटक पटक नेताहरूलाई जिताएर पठाए पनि निर्वाचनपछि बस्तीमा पाइला नटेक्ने गरेको बताउँदै यसपटक मत नहाल्ने पक्षमा रहेको धारणा राख्नुभयो।
अब भोट लगाइदियो, उनीहरू ठुलो भइहाल्छ। ओ सानो मान्छे सानोको सानै, के पर्यो यस्तो गरिदिनु न भन, गरिदिनुहुन्छ त? गरिदिँदैन भयो।
त्यसैले भोट नहाल्ने है आमा।
नहाल्ने नहाल्ने नहाल्ने, कसैलाई नहाल्ने।
स्थानीयका अनुसार निर्वाचनका बेला प्रतिबद्धता र निर्वाचन पछिको व्यवहारमा आकाश जमिनको फरक देखिन्छ। स्थानीयवासी इन्द्रकला तामाङले निर्वाचित जनप्रतिनिधिले कम्तीमा सर्वसाधारणका आधारभूत समस्या समाधान गरिदिए मात्रै पनि पुग्ने बताउनुभयो।
आउने नेताहरूले त अब के के गर्छु भन्नुभयो भन्नु होइन।
आश देखाउनु छोड्नु भएन।
अब अहिले आउनेले अब यस्तै अब समस्याहरू एकदम समाधान गरिदियोस्, बाटोको विकास होस् होइन। अनि अब गरिब दुखी न्यून वर्गहरूलाई यसो अब पढाइमा पनि सहयोग होस्, निःशुल्क होस्। हजुर, हो त्यस्तै।
खानेपानी, बिजुली र सुरक्षित आवासको अभावमा बाँचिरहेका यहाँका बासिन्दाले आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको महसुस गरेका छन्। अर्की स्थानीयवासी निर्मला शाक्य।
समस्या चाहिँ कति जिउ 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 गर्दै आउँछ है, भोट यसमा दिनु यसमा दिनु भनेर आउनुहुन्छ, तर हाम्रो समस्या कहिले पुरा गर्नुहुन्न।
सुरुमा चाहिँ
जहिले जहिले
निर्वाचित भएर गएपछि फर्किनुहुन्न।
अनि फर्केर पनि भरे जितेपछि फर्केर पनि हेर्नुहुन्न उहाँहरूले।
आउँदा चाहिँ के के भन्नुहुन्छ त?
आउँदाखेरि यसमा भोट दिनु, यसमा भोट दिनु, यसमा भोट दिनु भन्नुहुन्छ, तर जितेर पनि एउटा केही त गर्नु पर्यो नि त, देखाउनु पर्छ नि त। जितेपछि केही नै केही गर्दैन, फर्केर हेर्दैन। अनि नहेरेपछि कसले दुःख लाग्दैन? सबैलाई दुःख लाग्छ नि त, होइन र?
हुन्छ।
यस्तै स्थानीयवासी टेकबहादुर मङ्ग्रान्तीले निर्वाचित जनप्रतिनिधिले गरिब दुखीका लागि केही नगरेको बताउँदै रोजगारीको अवसर नहुँदा परिवार पाल्न धौधौ भएको उल्लेख गर्नुभयो। उहाँले गरिबलाई निर्धक्क काम गरेर गरी खान पाउने अवसर दिए मात्रै आफूहरूलाई पुग्ने बताउनुभयो।
हामीले काम पाउनु पर्यो, मेन भनेको हो। अब हामी भनेको जग्गा जमिन छैन, कता कमाएर खाने भन्नु त, सुकुम्बासीमा घर छैन। अब खोला नालामा यसो पल्लो लिएर गाडीमा लिएर भात खाइन्थ्यो नि, त्यो पनि बन्द गरिदियो। अब कहाँ कहाँ गएर खाने ल भन्नु त। अब त गल्ती चोर्न जाउँ भने कसरी जानु, इज्जत जाँदैन। गरिबले त काम गरेर खानु पऱ्यो नि त, मेन भनेको काम चाहियो ठुलो कुरो मेन त हो। मैले मेरो भन्नु खोजेको।
सेउती र सेरा खोलाको कटान र वर्षायामको डुबान यहाँको अर्को ठुलो समस्या हो।
हरेक चुनावमा तटबन्धको आश्वासन दोहोरिए पनि कार्यान्वयन नहुँदा बस्तीवासी निराश छन्। स्थानीयका अनुसार राजनीतिक दलहरूले सुकुम्बासी बस्तीलाई भोट बैंकका रूपमा मात्रै प्रयोग गर्दै आएका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 6 को यो परिवेशले जनतामा बढ्दो असन्तुष्टि र सचेतना दुवै देखाएको छ। फागुन 21 को निर्वाचन अघि व्यक्त भइरहेको यो मौन विद्रोहले राजनीतिक दलहरूप्रतिको अविश्वासको संकेत देखिएको छ। अब दलहरूले आश्वासन बाँड्न छोडेर काम गर्नुपर्ने समय आएको छ। काम गर्छु भनेर निर्वाचनमा होमिएका नेताहरूप्रतिको अविश्वास चुलिँदै गएको सर्वसाधारणको भनाइले प्रश्न पारेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।